7 का माननीय मुख्यमन्त्रीज्यूको यहाँ आगमन भइरहेको छ र सम्पूर्ण मित्रहरू ताली बजाएर स्वागत गरिदिन हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। आदरणीय मित्रहरू, इतिहासमा सुदूरपश्चिमको इतिहासमा एउटा अध्याय, नयाँ इतिहास कोर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। सुदूरपश्चिमेली प्रवासी दाजुभाइहरूको हक हित र सुदूरपश्चिमको समृद्धिका लागि भन्ने नाराका साथ जुन एउटा उद्देश्य लिएर हामी प्रवासमा नेपाली सुदूरपश्चिमेली समाजको गठन गरेका छौँ र हामी यो सुदूरपश्चिमेली नेपाली समाजको आज हामी एउटा नयाँ इतिहासको लेखाइमा छौँ र एउटा नयाँ अध्यायको सुरुवात गर्न गइराखेका छौँ। आदरणीय मित्रहरू, हामीले आफ्नो क्षेत्रबाट सुदूरपश्चिमप्रति सरोकार राख्ने सम्पूर्ण सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै हामी सुदूरपश्चिमको र सुदूरपश्चिमेली प्रवासीहरूको हकहितका लागि हामी हाम्रो तर्फबाट प्रवासको वाचम्यानको कुर्सीबाट पनि सुदूरपश्चिमको सपना देखिरहेका छौँ। सम्पूर्ण मित्रहरूले ताली बजाएर स्वागत र यो ब्याज वितरण कार्यक्रमलाई अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा यो कार्यक्रमका अध्यक्ष मित्र माननीय मुख्यमन्त्रीज्यूलाई ब्याज वितरण गरिरहनु भएको छ र यसै गरी यसपछि राष्ट्रिय गीत।
सुदूरपश्चिमेली नेपाली समाज भारतको पहिलो महाधिवेशन उद्घाटन समारोह कार्यक्रममा सभापति प्रमुख अतिथिज्यू, प्रदेश नम्बर 7 का मुख्यमन्त्रीज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणज्यू, पत्रकारज्यू, पत्रकार मित्र लगायत महाधिवेशन प्रतिनिधि, सहयात्री, समाजसेवी मित्रहरू, सुदूरपश्चिमेली नेपाली समाज भारतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय सुदूरपश्चिम। हाम्रो निमन्त्रणालाई स्वीकार्दै महाधिवेशन सफल पार्न आफ्नो भूमिका निभाउन र कार्यक्रममा गरिमामय उपस्थितिको लागि यहाँ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रम स्वागतम गर्दै बिदा हुन्छु। धन्यवाद। जय सुदूरपश्चिम।
नेपाली समाज भारतको यस महाअभियानमा लामबद्ध भई यहाँसम्म आइपुग्नुभएका मेरा सहकर्मी मित्रहरू, यस सुदूरपश्चिमेली नेपाली समाजका आयोजक कमिटीका मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका प्रतिनिधिजीहरू, विभिन्न पार्टीका प्रतिनिधिजीहरू लगायत यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस्। जय सुदूरपश्चिम। हामी भारत प्रवासमा बसोबास अथवा विभिन्न पेसा व्यवसाय अथवा जागिरको सिलसिलामा रहेर पनि आज हामीले।
सुदूरपश्चिमेली नेपाली समाज भारत का तर्फबाट अध्यक्षज्यू र प्रदेश नम्बर 7 का मुख्यमन्त्रीज्यू र विदेशमा रहनुभएका नेपाली जनसञ्चार समितिका अध्यक्षज्यू सबैलाई मेरो स्टेजमा उपस्थित हुनुभएका सबै अतिथिज्यूहरूलाई मेरो शुभकामना व्यक्त गर्दछु।
सुदूरपश्चिमका लागि सुदूरपश्चिमीले यस मूलनाराका साथ भारतको यो प्रथम महाधिवेशन, यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा आफ्नो अमूल्य मूल्य समय दिई उपस्थित हुनुभएका प्रमुख अतिथि प्रदेश नम्बर 7 का मुख्यमन्त्री आदरणीय त्रिलोचन भट्टज्यू, विशेष अतिथि र मञ्चमा आसन ग्रहण गर्नुभएका आदरणीय अतिथिहरू, कार्यक्रम भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण सहभागी मित्रहरू लगायत सम्पूर्ण मेरो अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमी समाजको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। विगत 8 महिनादेखि हाम्रो यस धनगढीको गत 6 र 7 अक्टोबरमा अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमी समाजको प्रथम महाधिवेशन हुन गएको थियो र आज 8 महिनाभित्र हामीले यो भारतको प्रथम महाधिवेशन सफल पार्नको लागि यो आम भेला यो कार्यक्रम आयोजना गरेको उसमा म हृदयदेखि भारतको केन्द्रीय समिति तदर्थ समितिलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। औपचारिक रूपमा सुदूरपश्चिमप्रति समर्पित भएर कार्य गर्न सुरु गरेका छौँ। हामी विदेशमा बसे पनि हाम्रो परिवेश सुदूरपश्चिमी प्राणभन्दा प्यारो छ। हामीले राज्यलाई आइपरेका समस्याहरूमा अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो सुदूरपश्चिमीलीहरू जति पनि बाहिर बसेका छौँ, आगामी दिनहरूमा पनि हजुरको समन्वय भूमिका चाहिँ अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमी समाजसँग रहिरहोस् र आजको यो खुला सत्रदेखि बन्द सत्रसम्म हुने नयाँ केन्द्रीय कमिटी चयनको लागि हार्दिक शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय सुदूरपश्चिम।